बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यो चाहिँ क्रिस्चियन जीवनको थिम हो। विश्वासको बारेमा संसारभरिको विश्वासीहरूले कतिवटा वचन सुन्छ। प्राय सेमिनार, प्राय कन्फरेन्स विश्वासकै बारेमा हुन्छ। तर पनि बाइबलले के भनेको छ भने जब मानिसको पुत्र संसारमा फेरि आउँछ कि उहाँले संसारमा विश्वास भेटाउँछ र भनेको छ। त्यही कारणले आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँदेखि, मदेखि, विश्वासीदेखि एउटै मात्र कुरा खोज्नुहुन्छ, अनि त्यो चाहिँ विश्वास हो। तर अब एउटा मेरो छै प्रश्न, विश्वासीहरूले के भन्छ भने मसँग त विश्वास छैन पास्टर बुवा, तपाईँको त विश्वास ठुलो छ, आउनुहोस् न प्रार्थना गरिदिनुहोस् न, मेरो त विश्वास छैन। याना तिम्रो चाहिँ विश्वास ठुलो छ, सन्जु तिम्रो विश्वास छ, विशाल तिम्रो विश्वास छ, मेरो त विश्वास छैन, तपाईँहरू आएर प्रार्थना गरिदिनु न। अब म तपाईँलाई एउटा कुरा भन्छु, अब मनोजलाई म मेरो आइफोन माग्नु सक्छु? सक्दिनँ नि। किन? किनकि मैले उहाँलाई मेरो आइफोन दिएकै छुइनँ। तपाईँले बुझ्नु हुँदैछ? म हाम्रो सलिनालाई मेरो आइवाच माग्नु सक्दिनँ किनकि दिएकै छुइनँ। तर म किरण भाइलाई फेरि मेरो गाडीको चाबी चाहिँ माग्नु सक्छु किनकि दिएको छु। त्यही कारण सुन्नुहोस्, मान्छेले पनि नि त्यो कुरा अर्को मान्छेलाई माग्दैन जुन कुरा उसले दिएकै हुँदैन भने परमेश्वरले पनि तपाईँलाई विश्वास माग्दै हुनुहुन्छ भने नि तपाईँलाई विश्वास दिइसकेको छ। तर अब थाहा छैन कि विश्वासीलाई विश्वास कसरी आउँछ अरे? घर घर डुलेर हो। भन्नुहोस् त, विश्वास
विश्वास
के गरेर आउँछ?
सुनेर।
के सुनेर आउँछ?
परमेश्वरको वचन।
कसको वचन?
परमेश्वरको वचन।
कसको वचन?
परमेश्वरको वचन।
परमेश्वरको वचन अर्थात् ख्रीष्ट येशूको वचन। विश्वास चाहिँ ख्रीष्ट येशूको वचन, अनुग्रहको वचन सुनेर मात्रै आउँछ।
आमेन।
तपाईँले व्यवस्थाको वचन सुन्नु भयो भने तपाईँको आउँदैन विश्वास, किनकि व्यवस्थाले तपाईँलाई तपाईँको काममाथि भर पर्न सिकाउँछ। तैँले यो गरिस् भने तेरो प्रार्थना सुन्छु, तैँले यो गरिस् भने तँलाई आशिष दिन्छु, तैँले आफूलाई पवित्र पारिस् भने म तँलाई क्षमा गर्छु। तर अनुग्रहको वचनले के भन्छ? ख्रीष्ट येशू नै तेरो धार्मिकता, ख्रीष्ट येशू नै तेरो उद्धार, ख्रीष्ट येशू नै तेरो बुद्धि हुनुहुन्छ। आमेन। ल भन्नुहोस् त, विश्वास सुनेर आउँछ, ख्रीष्ट येशूको वचन सुनेर। अब तपाईँ सोच्नुहोस् है, यो धेरै पटक मैले बोलेको वचन हो, तर म फेरि किन पनि मलाई यो दोहोऱ्याउनु मन पर्यो भने पावलले के भन्नुभएको छ भने म यही कुरा तिमीहरूलाई बारम्बार भन्नु मलाई झर्को लाग्दैन भनेको छ। किनभने कतिवटा कुराहरू हामीलाई बुझे जस्तो लाग्छ तर बुझेको हुँदैन। किन भन्दाखेरि जबसम्म सुनेको वचन तपाईँको आफ्नो जीवनमा तपाईँले एक्टिभेट गर्नुहुन्न र तपाईँले आशिष पाउनुभएको छैन भने तपाईँलाई अझै सुन्नु बाँकी छ। तपाईँ अनुग्रहको वचन म सुने, म एकदम धर्मी छु भन्नुहुन्छ, तर तपाईँको जीवनमा फेरि धर्मीपन आइसकेको छैन। तपाईँ अहिले पनि छाडो कुरा बोल्दै हुनुहुन्छ भने तपाईँले अनुग्रहको वचन 100 पटक सुन्नुभयो होला, तर अझै पनि सुन्नु बाँकी छ। हालेलुया। त्यही कारण विश्वास चाहिँ सुनेर आउँछ, ख्रीष्ट येशूको वचन सुनेर आउँछ। ख्रीष्ट येशूको वचन बिना विश्वास आउनु चाहिँ इम्पोसिबल छ। भन्नुहोस् त, ख्रीष्ट येशूको वचन बिना विश्वास आउनु चाहिँ असम्भव छ। अब यहाँ सुन्नुहोस् है, यदि अहिले मैले यहाँनिर अन्य भाषाको बारेमा प्रचार गरेँ भने तपाईँले के को बारेमा सुन्छ भन्नुहोस् त? अहिले मैले यहाँनिर अन्य भाषाको बारेमा प्रचार गरेँ भने तपाईँले के को विषयमा सुन्नुहुन्छ? त्यसै भए विश्वास के को लागि आउँछ भन्नुहोस् न? के को लागि आउँछ विश्वास? अनि तपाईँहरूले अन्य भाषा बोल्न थाल्छ। मैले चङ्गाइको बारेमा प्रचार गरेँ भने तपाईँहरूले के को बारेमा सुन्छ? अनि तपाईँमा के को विश्वास आउँछ? अनि तपाईँ निको हुन्छ।
मैले दिनेको बारेमा प्रचार गरेँ भने तपाईँहरूले के को बारेमा सुन्छ?
दिनेको विषयमा,
अनि तपाईँमा के को बारेमा फेद आउँछ?
दिने विषयमा।
अनि तपाईँ धनी हुन थाल्छ। त्यही कारण सुन्नुहोस्, जे सुनिन्छ त्यसैको विश्वास आउँछ। त्यही कारणले आज चाहिँ तपाईँहरूले के सुन्नु हुँदैछ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। आमेन। हामी खोल्नेछौँ प्रेरितको पुस्तक 10 अध्यायको 1 देखि 6 पद। भन्नु त, प्रेरितको पुस्तक 10 अध्यायको 1 देखि 6 पद म पढ्छु ल।
प्रेरितको पुस्तक 10 अध्यायको 1 देखि 6 पद।
कैसरिया सहरमा कर्नेलियस नाउँ भएको एकजना मानिस बस्दथ्यो। उनी रोमी सेनाको इटालिया भन्ने पल्टनको कप्तान थिए। उनी परमेश्वरको भक्त थिए। भन्नुहोस् त, उनी परमेश्वरको भक्त थिए।
उनी परमेश्वरको भक्त थिए।
अब चाहिँ म आफै भन्छु है, उनी र उनको परिवार परमेश्वरको डर राख्ने मानिसहरू थिए। उनले खाँचोमा परेका मानिसहरूलाई उदार चित्तले सहायता गर्थे र सधैँ प्रार्थना गर्थे। एक दिन कर्नेलियसले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्टसँग परमेश्वरको स्वर्गदूतलाई देखे। स्वर्गदूतले कर्नेलियसलाई भने, ए कर्नेलियस। डरले स्वर्गदूतलाई हेरेको हेरेको भएर कर्नेलियसले भने, आज्ञा होस् हजुर। स्वर्गदूतले भने, तिम्रो प्रार्थनाहरू र तिमीले गरिबलाई गरेको कामहरू परमेश्वर कहाँ पुगेका छन्। यी सबैको याद उहाँले राख्नुभएको छ। अब तिमीले योप्पा सहरमा भएका पत्रुस भनिने सिमोनलाई बोलाउन पठाऊ। तिनी छालाको काम गर्ने सिमोनको घरमा बसेका छन्, जसको घर समुद्रको छेउमा छ। तपाईँहरू भन्नुहोस् त, तिमी पत्रुसलाई बोलाइ पठाऊ। तिमी पत्रुसलाई बोलाउन पठाऊ। अब तपाईँ यहाँ सुन्नुहोस् है एउटा कुरा, यो कर्नेलियस भन्ने मान्छेले चाहिँ एकदमै प्रार्थना गर्थ्यो अरे, एकदमै गरिबहरूलाई दान पनि दिन्थ्यो अरे, एकदमै परमेश्वरको भय पनि मान्थ्यो अरे। अनि स्वर्गदूत आएर के भनेको छ भने, तिम्रो सबै कुरा माथि पुगिसकेको छ कर्नेलियस, तर अब एउटा के काम गर भने त्यो ठाउँमा चाहिँ सिमोन भन्ने पत्रुस छ, उसलाई चाहिँ बोलाऊ। अनि उसलाई बोलाएर उसले तिमीलाई मुक्तिको बारेमा प्रचार गर्छ, मतलब तिमीले मुक्तिको बारेमा सुन्छौ, अनि सुनेपछि तिमीमा मुक्तिको लागि विश्वास आउँछ, अनि तिमीले ग्रहण गर्छौ। यहाँ सुन्नुहोस्, स्वर्गदूत देखेर उसमा मुक्तिको फेद आएन, प्रार्थना गरेर पनि फेद आएन, तर जब पत्रुसलाई बोलाएर, तर जब पत्रुस ल्याएर उसलाई यीशु ख्रीष्टको बारेमा भन्यो नि, अनि चाहिँ उसमा विश्वास आएको छ। अनि उस र उसको परिवारले प्रभुलाई ग्रहण गरेको छ। उसले के भन्नु खोजेको भने विश्वास चाहिँ सुनेर मात्रै आउँछ। मान्छेहरू स्वर्गदूत देखेर एक्साइटेड हुन्छ। मैले नदेख्नु भनेको होइन, मैले तपाईँलाई बारम्बार भने स्वर्ग देख्नु मन छ देख्नुहोस्, त्यो प्रभुको अनुग्रह हो। तर स्वर्ग देखेर, स्वर्गदूत देखेर तपाईँको विश्वास बढ्ने कुरा होइन क्या, त्यो भनेको एकपल्ट मिराकल्स मात्र हो क्या। यो अब त्यो डेली तपाईँले वचन सुन्नै पर्छ। अब तपाईँको पति र पत्नीको सम्बन्ध बिग्रेको छ भने तपाईँले कुन वचन सुन्नु पर्यो? हे पति हो, आफ्नो पत्नीलाई आफूलाई झैँ प्रेम गर, हे पत्नी हो, आफ्नो पतिलाई आदर गर। हालेलुया। आज किन विश्वासी पति पत्नीमा किन झगडा हुन्छ? किन भन्दाखेरि उनीहरूले विवाहको बारेमा वचन सुनेकै छैन, दाम्पत्य लाइफको बारेमा वचन सुनेकै छैन। बुढाबुढीको झगडा भइरहेको छ, बाजाबाज भइरहेको छ, फास्टिङ बसेर बस्छ। फास्टिङ बसेर हुन्छ? वचन सुन्नु पर्यो नि विवाहको बारेमा, कसरी माया गर्ने हस्बेन्डलाई, कसरी माया गर्ने वाइफलाई, कसरी दाम्पत्य जीवनलाई अगाडि बढाउने। विवाह बिग्रेको छ भने फास्टिङको सङ्गतिमा होइन, विवाहको सङ्गतिमा जाने हो, कपाल कन्टेस्टमा जाने हो। हालेलुया। जे समस्या छ त्यही सुन्ने। एटलिस्ट तपाईँसँग नि कन्फरेन्स जाने समय छैन भने, पैसा छैन भने नि बाइबलमा छ वचन, अनि सुन्नु पर्यो त पास्टर वा। अनि सुन्नुको लागि चाहिँ अरूले नै बोल्नुपर्छ भन्ने होइन नि त, आफैले बोल्दा पनि सुनिहालिन्छ, सुन्दैन र? आफैले बोल्ने आफै सुन्ने नि, भन्नुहोस् त, आफै बोल्ने आफै सुन्ने, कति मजा। ल फेरि आफै बोल्ने आफै सुन्ने। रोग लागेको थाहा छ के गर्ने? यीशुको कोर्राको चोटले म निको भएको छु भन्ने, बोल्ने सुन्ने नि त, थोरै फेद आउँछ, फेरि बोल्ने फेरि सुन्ने, फेरि फेद आउँछ, आफै बोल्ने आफै सुन्ने, कति आनन्द छ। हालेलुया, हालेलुया।
मर्कुसको पुस्तक 5 अध्यायको 25 हामी हेर्नेछौँ। मर्कुसको पुस्तक 5 अध्यायको 25 पद, 25 देखि 34 पद। अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ आई। त्यसले धेरै डाक्टरहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर निको नभई बरु झन बिग्रेको अवस्थामा पुगेको थियो। येशूको विषयमा त्यसले सुनेको थियो। भन्नुहोस् त, येशूको विषयमा त्यसले सुनेको थियो।
येशूको विषयमा सुनेको थियो।
के गरेको थियो उसले?
येशूको विषयमा सुनेको थियो।
के गरेको थियो?
सुनेको थियो।
के गरेको थियो?
सुनेको थियो।
फेरि एकपल्ट के गरेको थियो?
सुनेको थियो।
अब यहाँ सुन्नुहोस् है, धेरै मान्छेले मुनि मात्रै हेर्छ क्या। उसले उसको विश्वासले, अर्को सुन्नुहोस् है, उसले उसको विश्वासले यीशुको वस्त्र छुयो अनि शक्ति बोकेर अनि निको भयो, त्यो ठिक छ हो। तर यहाँ चाहिँ सुरुमा चाहिँ यो स्त्रीले चाहिँ नि यीशुको विषयमा सुनेको थियो क्या। के सुनेको थियो? यीशु भन्ने एकजना छ अरे हौ, अन्धा देखाइरहेको रहेछ, मरेको लाजरसलाई जिउँदो पारेको रहेछ, कुष्ठरोगीलाई निको पारेको रहेछ। त्यो स्त्रीले यीशुको बारेमा सुनेको थियो क्या। अनि जब त्यो स्त्रीले येशू ख्रीष्टको बारेमा सुन्यो नि, यीशुले त जस्तो पनि रोगलाई चाहिँ पट्टै निको पार्छ अरे नि, उसभित्र विश्वास आयो क्या। अनि बल्ल उसले गएर छोएको छ। त्यही कारणले जे कुरा तपाईँले सुन्नुहुन्छ नि त्यही तपाईँमा विश्वास आउँछ। फर एक्जाम्पल लो, विशाललाई मैले केही नराम्रो भनेको छुइनँ, तर अनिलले गेम खेलेर विशाललाई गएर भनिदिन्छ, बाबाले भनेको त, बाबाले त तिमीलाई त के के भनिरहेको थियो, बाबाले तिम्रो त कस्तो कुरा काटाएको थियो। त्यो कुरा त झुटो हो नि त, तर पनि त्यो कुरा विशालले सुन्यो नि त। ग्यारेन्टी दिएर भन्छु कि केही न केही तिम्रो हृदयमा असर पर्छै पर्छ। अनि तिमीमा नि अब रङ आउँछ क्या विश्वास। ए तपाईँले कुरा बुझ्नुभयो नि। त्यही कारणले तपाईँले जे सुन्नुहुन्छ नि त्यसले चाहिँ तपाईँको विश्वासलाई एफेक्ट गर्छ। तपाईँले जे सुन्नुहुन्छ त्यसले चाहिँ तपाईँको विश्वासलाई एफेक्ट पार्छ। एक नम्बरमा तपाईँलाई मैले भने बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ। दुई नम्बरमा तपाईँलाई मैले भने हामीलाई विश्वास दिइसक्नु भएको छ उहाँको वचनमा। तीन नम्बरमा मैले तपाईँलाई भने बिना सुनाइ विश्वास आउँदैन। अब चार नम्बरमा सजिलो छ यो बेसिक कुराहरू हो विश्वासको बारेमा। घोषणा छैन भने विश्वास पनि छैन। भन्नुहोस् त, घोषणा छैन भने विश्वास पनि छैन। फेरि घोषणा छैन भने विश्वास पनि छैन। अब यहाँ हेर्नुहोस् है, यो बत्ती छैन भने यहाँ उज्यालो छैन। तपाईँले बुझ्दै हुनुहुन्छ होइन? यहाँ बत्ती छैन भने यहाँ उज्यालो छैन। त्यसरी नै तपाईँको घोषणा छैन भने नि तपाईँमा विश्वास छैन। सजिलो छ। कसरी थाहा पाउने मैले विशालको विश्वास? थाहा पाइहाल्छु नि तिम्रो बोलीले थाहा पाइहाल्छु। म कसरी थाहा पाउने मैले सन्जुको विश्वास थाहा पाइहाल्छु म सन्जुको बोलीले थाहा पाइहाल्छ क्या। हामी सानोमा टिनेज हुँदाखेरि कुनै केटीलाई यहाँ हृदयमा राखेको छ भने, मन पराएको छ भने नि, नचाहते नचाहते भए भी, के अरे हिन्दीले बोल्न आउँदैन क्या, नचाहते हुए भी लफ्ज में नाम त आता भने जस्तो नि, नचाहेर पनि होइन अनिल, त्यो सन्जु हो किन मुखमा आइहाल्छ क्या। ओ फिलिङ्स हो नि, फिलिङ्स पुरा जतिसुकै हो, साँच्चै भनेको जतिसुकै होस् कि तपाईँले कुनै केटालाई तपाईँले मन पराउनु भएको छ भने, तपाईँले कुनै केटीलाई तपाईँले मन पराउनु भएको छ भने नि तपाईँको मुखदेखि उसको चर्चा हुन्छै हुन्छ क्या। किन? किनकि तपाईँले उसलाई हृदयमा राख्नु भएको छ। त्यही कारण सुन्नुहोस्, तपाईँको विश्वास चाहिँ कस्तो छ नि त्यो तपाईँको बोलीले हो। त्यही कारणले म चाहिँ विश्वासीहरू, म चाहिँ एकदम बोलीलाई हेर्छु। हालेलुया।
हालेलुया।
एकजना विश्वासी गयो अरे एकजना पास्टर बाबुकोमा, अनि भन्यो अरे मलाई त क्यान्सर लागेको छ, मलाई प्रार्थना गरिदिनु न भन्यो अरे।
अनि त्यो पास्टर बाउले हिम्मत गरेर भन्यो अरे, म तिमीलाई किन प्रार्थना गरिदिनु? छक्कै पऱ्यो अरे। अनि के भन्नुभएको पास्टर बाबा, म तपाईँलाई भर्खरै भन्दिनँ मलाई क्यान्सर लागेको छ भनेर। अनि फेरि त्यो पास्टरले भन्यो अरे, अनि तिमीलाई किन प्रार्थना गर्नु त? अनि रिसायो अरे। अनि तपाईँ के खालको हौ? अनि तपाईँले के भन्नुभएको, मलाई क्यान्सर लागेको छ कि प्रार्थना गरिदिनु न भन्यो अरे। अनि त्यो पास्टर बाउले भन्यो अरे, हेर छोरी, यीशुले भन्नुभयो जस्तो तिम्रो विश्वास छ त्यस्तै तिमीलाई हुनेछ। तिम्रो विश्वास, तिम्रो बोली तिम्रो विश्वासको प्रमाण हो। तिम्रो आफ्नै मुखले तिमीले यहाँ भनेको छौ मलाई क्यान्सर लागेको छ भने तिमीलाई क्यान्सर लागिसकेको छ। तर यदि तिमी निको हुन चाहन्छौ भने म प्रार्थना त गर्छु, तर आइन्दा झुकेर पनि दुखिरहेको अवस्थामा पनि किमोथेरापी सायद होला, थाहा छैन के के हुन्छ, तर मुखको बोली चाहिँ नेगेटिभ नबोला। तपाईँले बुझ्नुभयो नि? त्यही कारण प्लिज विश्वासी, रोग लागेको बेलामा प्रार्थना म गरिदिन्छु, तर प्रार्थना गरेको बादमा तपाईँले फेरि मलाई यो भएको छ, मलाई त्यो भएको छ, मलाई त्यो भएको छ, फेरि कतिको त फेरि यस्तो पो हुन्छ त, फेरि मेरो ग्यास्ट्रिक, मेरो एपेन्डिक्स, के हो त्यो नाम पनि मलाई आएन, मेरो क्यान्सर, तपाईँको हो र त्यो? त्यो तपाईँको हो? मेरो पिनास, पास्टर प्रार्थना गरिदिनु न, के प्रार्थना गर्नु हजुर? मेरो ब्लड प्रेसर रोग छ क्या, तपाईँको हो त्यो ब्लड प्रेसर रोग? मेरो सुगर होइन, त्यो तपाईँको होइन, त्यो त दियाबलसको। भन्नुहोस् त, त्यो दियाबलसको। ल तपाईँ इमान्दारी भएर भन्नुहोस् है, ल को कोले यस्तो भन्नुहुन्थ्यो, मेरो प्रेसर, मेरो सुगर, मेरो पिनास, मेरो त्यो, मेरो कालाजार, मेरो यो, तपाईँको होइन हौ त्यो, त्यो दियाबलसको। रोगलाई कहिले पनि मेरो भनेर माया नगर्नुहोस्। अब तपाईँको भन्नुहुन्छ त्यो तपाईँसँग टाँसेर बस्दैन नि। मेरो रोगलाई मेरो भन्नु होइन क्या, रोगलाई त नि दियाबलस, यो रोग चाहिँ तेरो, तै लैजा भन्नुपर्छ यीशुको नाममा। बुझ्यो नि राज? हालेलुया। रोग चाहिँ कहिले पनि मेरो हुँदैन। के भएको विश्वासी हामी? रोग पो मेरो भन्दिने, रोग कहिले पनि मेरो हुँदैन, रोग त्यसको हुन्छ। उन्नति पो मेरो हुन्छ त, चङ्गाइ पो मेरो हो, लामाई पो मेरो हो, दीर्घायु पो मेरो हो, बुद्धि मेरो हो। हालेलुया। रोगै मेरो भनिदिन्छ। भन्नुहोस् त तपाईँको साथीलाई हेरेर, अबदेखि चाहिँ मेरो रोग नभन्नुहोस्, किनभने रोग चाहिँ तपाईँको हुँदै होइन, दियाबलसको। हालेलुया। रोग संसारमा कहिले आयो? जब आदमले पाप गर्यो। आदमले पाप कोदेखि इन्सपायर भएर गर्यो? दियाबलसदेखि। भनेपछि रोग कसको हो त? रोग त्यसको, रोग त्यसको। रोगलाई मेरो नभन्नुहोस्, निस्केर जा। यो चर्चको रेन्ट हामीले नतिरौँ त हामीलाई घर बेटी आमाले नि पास्टर बाबु भनेर बाँकी राख्नुहुन्न, विश्वासी भनेर बाँकी राख्नुहुन्न, तपाईँको वचनले कति मान्छेले उद्धार पाएको छ भने बाँकी राख्नुहुन्न, चल भाइ चतार भनिदिनुहुन्छ। तपाईँले बुझ्नुभयो नि? त्यसरी सुन्नुहोस्, हामी अर्काको घरमा बिना पे नगरिकन बस्नु सक्दैनौँ भने तपाईँको शरीरमा पनि रोगहरू तपाईँलाई पे नगरिकन बस्नु नसकोस्। अनि सुन्नुहोस् एउटा कुरा, दियाबलसले तपाईँलाई केही गर्दा पनि तपाईँलाई गरिब पार्न सकेन भने तपाईँको जिउमा रोग लगाइदिन्छ, किनकि रोगले चाहिँ तपाईँलाई गरिब पार्छ, तपाईँको आर्थिक पनि जान्छ। अनि वचनको प्रकाश नपाएका मान्छेहरू फेरि ओभर आत्मिक हुन्छ, परमेश्वरले तिमीलाई सिकाउँदैछ। तपाईँले बुझ्नुभयो नि, दियाबलसले केही सिप लागेन भने अन्तिममा तपाईँलाई रोग दिन्छ, तपाईँलाई गरिब पारिदिन्छ। हालेलुया। भन्नुहोस् त, रोग मेरो होइन, तेरै हो, तै लैजा। अलिक रिसाएर भन्नु न हौ, मेरो दिल तुम्हारे पास से दिल ले जाऊ भने जस्तो हो क्या हो।
तै लैजा।
तँ लैजा।
राजले। हालेलुया, हालेलुया।